रुपियाँ ए 4 केजीका पोका आउँदो रहेछन् कि, मैले 2400 रुपियाँमा एक पोको ल्याएको,
2400मा एक पोको 4 केजी भनेपछि 600 रुपियाँ किलोको मकै है यो।
4 केजी। तर बोट चाहिँ राम्रो छ, जति भएको यस्तो बोट आउँदैन अलराउन्डको।
भनेपछि त मकै अलराउन्ड भन्दा पनि अझै राम्रो।
होइन, अब दामले अब यो अलराउन्ड हो नि त कमलको, यो धेरै फरक छैन।
दामको यतापट्टिको यो मकै खेती यहाँ त प्रशस्तै छ त है, यहाँ प्रशस्त छ त मकै खेती त यहाँनिर। कति चाहिँ लाउनु भएको छ यसपालि?
मैले 10 कट्ठा।
10 कट्ठा ठ्याक्कै। यो कसरी रोपेकै कि
हजुर, होइन नि, सबै यो लाइनमा डोरीबाट रोपेको नि।
डोरीबाटै? डोरीबाट
यहाँ हेर्नु न,
लाइन यस्तो मजाले सिधा सिधा छ नि त।
यो बिच बिचको किराले नष्ट गरेर जनावर राम्रो मकै छ नि।
मकै खेती, यो मकैको त उत्पादन राम्रै हुन्छ होला यो।
यो आलु कता कता मर्न थाल्छ, ठुलो नि आलु।
ए आलु भनेपछि यहाँ पहिले पनि मकै नै लाउनुहुन्थ्यो?
हरदर जहिले जहिले मकै।
मकै कति फल्छ हौ यो 10 कट्ठामै पहिले पनि लाउने गरेको थियो?
15 कट्ठा लाउने गरेको थिएँ, यसपालि यो 5 कट्ठामा आलु रोपेँ नि त।
आलु 5 कट्ठा रोपेर, 5 कट्ठा छ है ठ्याक्कै यहाँ चाहिँ आलु।
होइन, 5 कट्ठा छैन, उ त्यो माथिको उँभो खुट्टीसहित हो नि त, त्यो दालसँगको
कुन चाहिँ? ए माथि अलिक कमी हो। दाल र मकै यतापट्टि रोपेछ।
लगभग 4 कट्ठा होला।
यो प्रति कट्ठा कति जस्तो फल्छ यो मकै?
यो त अब मैले अहिलेकै साल लगाएको हो।
पहिलेको अनुमानले
अलराउन्ड मकै चाहिँ बिघामा 80 मन।
बिघाको 80 अलराउन्ड चाहिँ भनेपछि प्रति कट्ठा कति?
कट्ठाको 4 मन।
4 मन है। अलराउन्ड चाहिँ अब
अलराउन्ड चाहिँ यो चाहिँ पहिलोचोटि हो, कति हुन्छ अब
अलराउन्ड अझै भन्दा अझै यो बिउको हिसाबले अझै यो राम्रो र गुणस्तरीय
अझै राम्रो हुनुपर्ने, अथवा यो किराले खाएर पातलो भए पनि अलराउन्डको कमजोरीलाई मेकअप गर्छ कि भन्ने छ।
तुलनामा। किरा त जुन पनि खान्थ्यो होला नि त, अलराउन्ड पनि अलिअलि खान्थ्यो होला, तर
होइन, यस्तो बाजेले खाँदैन थियो नि त, यो त धेरै पातलो बनाएर खाएको छ।
किरा लाग्ने कारणले गर्दाखेरि अब यसलाई सिँचाइ चाहिँ त अब सकिन्छ होला यो
सिँचाइ सकिन्छ, किन सकिँदैन।
कुलोबाटै होइन। अब पाक
एकचोटि अब यो मल हालेर पानी हाल्थ्यो।
अब भनेको मल
अब धान चामल आउने आउने बेला भयो भनेपछि एकचोटि त हालेको हो नि त,
अब अन्तिमचोटिको सिँचाइ चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ होला।
हुँदैन। अहिले माथि उँभो माथिल्लो भेटका साथीहरूले धान रोप्नु छोड्यो कि पानी राम्ररी आउँछ।
ए त्यसले गर्दा आउँछ। अब भनेको अन्तिम सिँचाइ, पहिलो सिँचाइ अब यो भइसक्यो,
पहिलो सिँचाइ भइसक्यो,
पहिलो सिँचाइ रोपेको
रोपेको लगभग 2 महिना।
2 महिनामा पहिलो सिँचाइ, त्यस पछाडि अब मलजल हाल्नुभयो।
मल हालियो, अब भनौँ न अब 22 दिन पछाडि दोस्रो सिँचाइ हुन्छ।
22 दिन पछाडि चाहिँ
आजको 22 दिन पछाडि
दोस्रो सिँचाइ।
दोस्रो सिँचाइ हुन्छ।
पहिलो चाहिँ 1 महिना अथवा रोपेको 2 महिनापछि
1 महिनादेखि 2 महिनाका बिचमा कहिले सम्भव हुन्छ।
पहिलो सिँचाइ,
पहिलो गोडो अनि मल हालिदियो अनि पानी हालिदियो।
अनि दोस्रो सिँचाइ चाहिँ अब
अब दोस्रो पहिला पहिला चाहिँ दोस्रो सिँचाइ गर्दाखेरि पनि दोहोऱ्याएर गर्ने चलन थियो, तर लेबर कास्ट बढी भएको नाताले अहिले दोहोऱ्याउनु छोडियो। मल हालिदियो, पानी हालिदियो, यत्तिकै मकै पाक्छ।
ए दोस्रो जोता के अरे गोल्ड मेल चाहिँ दोस्रोचोटि परेन अब चाहिँ।
परेन, पर्दा अरू गर्दा अरू राम्रो, तर लेबर कास्टले गर्दाखेरि गर्न छोडियो, अब कसैले पनि गर्दैन, खर्चिलो भयो,
हुन्थ्यो। खर्चिलो हुन्छ त्यसरी। उत्पादनको तुलनामा अब उत्पादन अलिकति बढे पनि त्योभन्दा बढी खर्च लाग्ने हुन्छ।
त्योभन्दा बढी खर्च हुन्छ।
तर एकपल्ट गोडेकोले नै अब उत्पादन प्रति कट्ठा लगभग 20 मन है, ए के अरे 80ले 4 मन, प्रति कट्ठा 4 मन चाहिँ एकपल्ट गोडेकोले नै उत्पादन दिँदैछ भनेपछि त दोस्रोपल्ट गोड्नु जरुरी भएन।
प्रति कट्ठा 4 मन।
अब हेरौँ यसपालि त अब यो नयाँ जात है, जातकै नाम चाहिँ थाहा भएन।
फरक बिउ हो, कस्तो हुन्छ जातको नाम चाहिँ थाहा भएन मलाई।
जे होस् उत्पादन अझै मूल्य 600 भनेपछि त 200 रुपियाँ 400 रुपियाँ केजी हुँदा हुँदै है, 600 भनेपछि त अझै राम्रो हुनुपर्छ। हेरौँ अब यसपालि परीक्षणको आधारले होइन।
धेरै राम्रो हुनु पऱ्यो। मकैको बोट चाहिँ अलराउन्डभन्दा फरक छ अहिले हेर्दै पनि।
यो फरक नै छ।
अब फलाइको फरक कस्तो हुन्छ।
यो बिर्तामोड 9 को है, बिर्तामोड 9 को कोलाटोली नमुना
कृषि समूह
कृषक समूहको यो उत्पादनहरू
उत्पादन क्षेत्र।
उत्पादन क्षेत्र।
हजुर
मकैमा पनि यस्तो राम्रो उत्पादन छ है। यसपालिको अब यो आलुपट्टिको चाहिँ उत्पादन यस्तो छ होइन।
हजुर।
आलु पनि राम्रो आएको छ। आलु यो नगरपालिकाको अनुदानबाट
नगरपालिकाको अनुदानबाट दिएको बिउ हो।
प्राप्त बिउ होइन, कति प्रतिशत पो हो? 20 80 80% होला हौ कृषकलाई होइन?
80%।
80%, 80। जस खेती यो राम्रै छ बिउहरू,
अहिलेसम्म नतिजा राम्रै छ।
उत्पादन राम्रै होला। उत्पादन खन्न सुरु भएको छैन होइन?
उत्पादन खन्न सुरु भएको छैन अब।
कस्तो अलिकति त यहाँ जाँच गर्नुभयो नि त, अलिकति त जहाँ खनेर
हजुर, अलिकति चेक गर्दा नि एक बोटमा एक आरी फलो।
एक बोटमै एक आरी,
स्टिलको आरीको एक आरी आलु लैदिएर गएँ मैले।
एक बोटमै भनेपछि अब खन्ने टाइम चाहिँ भइसक्यो।
हो त। अब खन्ने टाइम लगभग यो आलुको बिउ योग्य बनाउनलाई 90 दिन कटाउनुपर्छ, 80 देखि 90 दिन। बोट नमरेसम्म नखनिकन माटैमा छिप्प्याउने योजना हो। जति बढी माटो मुनि राख्न सकियो त्यति बढी लास्टिङ गर्छ नि त आलुले।
आलुको चाहिँ त्यो तरिकाले गर्न सकिन्छ है।
अब अहिलेसम्म बोट मरेको छैन।
भनेपछि यो कति कट्ठामा
अब यो बोट मर्न लाग्छ अनि खन्ने हो।
सुकेपछि
यो बोट मरेपछि खन्ने हो। अनि भित्रभित्र मकै रोपेको छ, मकै गोडिन्छ, आलु खनिन्छ।
भनेपछि कोलाटोली
यी मकै उम्रियो त सबै मकै ड्याममा यस्तो भइरहेछ। अब यो आलु गोड्दै मकै खन्दै गर्नु।
खाने ठाउँै रहेन है अब यसो गरेपछि।
हो त,
यो जमिन खाली रहने मौकै पाएन नि, अब चान्सै भएन।
भएन। जमिन बाँझो हुनु हुँदैन।
राम्रो उपाय गर्नु। यतापट्टि पनि मकै राम्रो छ है। भनेपछि कोलाटोली कृषक समूह,
कोलाटोलीको नमुना कृषक समूह।
कृषक समूह सदस्य हुनुहुन्छ कृषक समूहको होइन?
हजुर हजुर हजुर।
शुभ नाम भनिदिनु त।
मेरो नाम खेमराज पौडेल।
यो यसपालि चाहिँ यो अनुदानबाट प्राप्त आलुलाई होइन परीक्षण गरेर हेरिएको छ, कस्तो गर्छ होइन, हेरौँ ल।
हजुर। कृषकले आफूले बाली लगाइरहँदाखेरि कुन उपायबाट बालीलाई धेरै लास्टिङ र धेरै लाभदायक बनाउन सकिन्छ भन्ने कुरामा ध्यान पुर्याउनु जरुरी हुन्छ।
आलुको बाली
रोपेर खन्ने बेलामा आयो भने कहाँ रहन्छ हरियो?
अरूभन्दा अलिकति मेहनत जरुरी पर्छ अलिक है।
अलिकति बढी मेहनत हुन्छ,
मेहनत र लगाउने तरिका पनि जान्नु पर्यो होइन।
लगाउने सिस्टम हुनु पर्यो।
त्यो भयो भने बढी उत्पादन लिन सकिन्छ।
अब यसमा खास गरी विष प्रयोग गर्दा हामीसँग चार किसिमको विष हुन्छ। चार किसिमको विषमध्येमा कुन विष प्रयोग गर्ने हो यो जान्न आवश्यक हुन्छ। जस्तै स्पर्श विष, दहित विष, पेट विष, होइन।
20। ए
अब जसले चाहिँ खाँदा मात्रै मर्छ त्यो विष प्रयोग गर्नु भएन बालीमा। स्पर्श विष जब छुन्छ मर्छ, तब स्पर्श विष नै प्रयोग गर्नु पर्यो,
ए यो
छोएपछि मर्ने। अब दहित विष भन्नाले हाम्रो यो के भन्छ, धेरै दिन 6-7 महिनासम्म रहिरहने, जस्तो कि यो अर्को के थियो भने फोरेट चाहिँ दहित विषमा पर्छ।
यो किराको लागि यस्तो छ, एकदम राम्रो छ आलु है। ए त्यो खालको फ्रुट त प्रयोग गर्नु हुँदैन।
यसले चाहिँ प्रयोग गर्नु हुँदैन, यसले 6 महिनासम्म असर गर्छ र साइड इफेक्ट पनि हुन्छ।
आलुलाई त खास गरिकन यही के कुन चाहिँ विषादी हाल्नु
आलुलाई त खास गरी इन्डोफिल M45, डाइथान M45 विषादीमा यिनै प्रयोग गर्नु पर्यो।
विषादीमा त्यो चाहिँ खास गरिकन यो अब आलु चाहिँ अलिकति चिसो मौसममा हुन्छ होइन।
हो त।
चिसो मौसमबाट चिसोबाट बचाउन, हुस्सेबाट बचाउन,
चिसोबाट बचाउनलाई चाहिँ डाइथेन M45 र
हुस्सेबाट बचाउन।
हजुर एमथिन M45, अनि यसलाई उपयुक्त वातावरण बनाउनलाई चाहिँ होमिसिल नामको औषधि प्रयोग गर्नुपर्छ।
ए त्यो औषधिले चाहिँ हरियो बनाउन चाहिँ ए हरियो बनाएपछि
हरियो बनाइराख्छ। हो, जोसँग हरित कणिकाको मात्रा बढी हुन्छ।
त्यो भएपछि हरियो भएपछि लामो समयसम्म यो रहिरह्यो, बढिरहन्छ, उत्पादन बढ्छ त्यसो भएपछि।
लामो समयसम्म लास्टिङ गर्छ र आलु बढिरहन्छ, उत्पादन बढ्छ। जस्तो कि 200 ग्रामको आलु 300 ग्राम भयो भने त सिधा उत्पादन बढेन, आलु बढाउनु पर्यो।
अनि गोडमेलको कुरामा त
अब गोडमेलकै कुरामा ध्यान पुऱ्याउनु पर्यो, कति बेला गोड्ने हो, कति बेला गोड्दाखेरि आलुका लहरा काटिन्छन् अनि दाना नाश हुन्छ, यो कुरालाई ध्यान दिनु पर्यो।
कस्तो छ? भनेपछि रोपेको एक महिनामा गोड्ने।
लगभग लगभग आलुको जरामा लागेको दाना नकाटियोस् अनि आलुलाई पुरेर राख्नु पर्यो। जस्तो मैले सबै ड्याङ पुरेको छ, अब यो आलुको ड्याङ माथि उठाइरहेको छ माटोले, ए आलुले।
ए आलुले नि ड्याङ उठाइरहेको छ।
हो त, आलुले आफै माटो माथि उठाइरहेको छ।
त्यो प्रविधि अप्नाउनु भएको छ।
हो त।
भनेपछि माटो अलिकति पहिले चाहिँ नि आलुमाथि लगाइदिएको कारणले।
अब यी यहाँ हेर्नु, यी प्रत्येक बोटै पछि माटो पटपट्टि फुटेको छैन, यो चाहिँ आलुले फुटाएको हो कि।
यो पनि जान्नु पर्यो कृषकहरूले।
हो त।
कृषकहरूले यी कुरामा ध्यान पुर्याइयो भने आलु बालीबाट चाहिँ आलु होस् मकै होस् होइन, प्रविधिमा चाहिँ राम्ररी ध्यान पुर्याएर गरियो भनेदेखि गर्न सकिन्छ।
जुनसुकै बालीमा पनि ध्यान पुर्याउनु पर्यो।
सिँचाइको कुरामा त एकपल्ट लाउँदा हुन्छ आलुलाई कि के छ, कसो गर्नुहुँदैछ?
सिँचाइको कुरामा होइन, सिँचाइको कुरामा पनि ध्यान दिनुपर्ने कुरो के हो भने समग्र आलुबारी डुब्ने गरी पानी लगाउने होइन। यी यस्तो ड्याङ सिस्टममा ओल्ला छेउबाट पल्ला छेउमा ड्याङबाट पानी क्रस भएपछि ड्याङ नभिजोस्, मात्रै परको त्यो के अरे रेखो मात्रै भिजोस्, नाली मात्रै भिजोस्।
नाली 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 विधिबाट लाउँदा चाहिँ राम्रो।
नाली विधिबाट यो अब यहाँ हेर्नु प्रत्येक ठाउँमा
मान्छेहरूले चाहिँ पानी चाहिँ नि गराभरि भरिने गरी लगाइदिन्छ कति प्रायले होइन।
हो त, त्यो खराब हो।
त्यसो गर्दा मकैको चाहिँ ए के अरे जुनसुकै बाली अथवा आलु चाहिँ अझै बिग्रिन्छ।
आलुको उर्वरा शक्तिमा कम आउँछ, ह्रास आउँछ।
आलुलाई त सिँचाइ अलिकति बढी हुने बित्तिकै चाहिँ बिग्रिन्छ नि त यो होइन।
हो त।
त्यो विधिले चाहिँ लगाउनु भएको यहाँनिर ड्याङमा ड्याङ भरिदिने।
अब ऊ पल्ला छेउमा पैनी छ, अब पर पैनीबाट पानी आउँछ, एउटा खुट्टीमा ओल्ला छेउ आउँछ, पैनी बन्द, ओल्लो क्रमशः ड्याङ बाई ड्याङ सिस्टम।
यस्तो छ है। ल हवस् त, यो खेतीपातीबारे आलु मकै होइन बारे चाहिँ राम्ररी गरेर राम्रो उत्पादन लिँदै गर्नुहुने कोलाटोली कृषक समूह होइन
हजुर हो त।
का कृषक हाम्रा आदरणीय कोलाटोली नमुना टोल विकासको होइन, कोलाटोली कृषक कृषक समूहको है, कृषक समूहका सदस्य आदरणीय दाई खेमराज पौडेलज्यूले चाहिँ अब यो एउटा अगुवा कृषकको रूपमा होइन, अगुवा कृषकको रूपमा यहाँ लामो समयदेखि चाहिँ यो खेतीबाली उत्पादनमा एकदम सफलतापूर्वक चाहिँ उत्पादन गरेर चाहिँ यसरी गाउँमा चाहिँ नमुना बन्दै हुनुहुन्छ होइन।
अब त्यसै नमुना भन्न पाइएन नि त। हजुर हजुर, कृषक समूह। हो त।
ल हवस् त, के भन्नुहुन्छ अन्तिममा यसो बताइदिनुहोस् कृषकहरूलाई, यसो
अब हामीले
के गरेर चाहिँ सफल कृषक बन्न सकिन्छ?
समूहगतमा खेती गरिरहँदाखेरि हाम्रो नगरले लगानी गरेको लगानीलाई खेर जान नदिइकन नगरले पनि किसानहरूले गर्दो रहेछन्, किसानहरूबाट हामी चाहिँ लाभान्वित हुन सक्ने रहेछौँ भन्ने चाहिँ किसिमको चाहिँ उदाहरणीय काम गर्नुपर्छ किसान भएर।
किसानलाई चाहिँ किसानले पनि देखाउनु पर्यो नगरलाई कि नगरबाट लामा
किसानले देखाउनु पर्यो, नगरको विश्वास जित्नु पर्यो। कुनै पनि संस्थाको के अरे विकास भनौँ न, विश्वास जित्नु पर्यो। ल यिनीहरूले गर्छन् है भन्ने कुरो चाहिँ हामीलाई हेर्ने बित्तिकै थाहा होस् नगरले।
नगरले। त्यो भएपछि नगरले हाम्रो काम कारबाहीहरू चाहिँ हामीले गरेको उत्पादनहरू देखेर ऊ प्रोत्साहित भएर अझै हामीलाई लगानी गर्छ नगरले।
हजुर हजुर हो त। अझै मेरो भन्नु त के छ भने हामी कोलाटोलीका कृषक समूहहरूले लगाएको बालीको निरीक्षण नगरपालिकाको स्वयं टोलीले आएर गरिदिएदेखि हामी अझै राम्रो मान्ने थियौँ।
अझै बेला बेला प्राविधिक सहयोगहरू है,
बेला बेला प्राविधिक सहयोग दिएर बेला बेला चाहिँ आएर बाली निरीक्षण गरेर हामीलाई अठोक दिनु पर्दैन, निरीक्षण गरिदिएर यो राम्रो भयो, यसरी गर्नुहोस्, यो तरिका यो भयो, प्राविधिक सल्लाहहरू दिएको छ भनेदेखि म चाहिँ अब धेरैपल्ट कृषिमा तालिम भएको नाताले गर्दाखेरि म कृषिमा आफूलाई निकै अनुभवी ठान्छु, तर सबै किसान म जस्तै हुँदैन नि त।
प्राविधिक सल्लाहहरू बिग्रेको छ भने
अब बिउ ल्यायो रोपिदियो, कति बेला हो भ्याका बेला गोडो अनि फुर्सद भएका बेला गएर खनो गर्दा उत्पादन लिन सकिँदैन, छोडिदियो।
छोडिदियो, त्यसमा ध्यानै नदिकन चाहिँ
कतिपय पेसेवर साथीहरूले, कर्मचारी साथीहरूले लगाएको छ, अब उनीहरूलाई बालीको मतलब हुँदैन, हाउभाउमा हाम्रा लै लैमा लागेर लाई मात्रै दिएको छ।
त्यसरी त उत्पादन लिन सकिँदैन।
कसैको बिउ घरैमा कुहिएर गएका छन्, कसैका बिउ काटेरै खाएका छन्, होइन, यस्तो गरिदिनु भएन।
यस्तो चाहिँ नगरको चाहिँ नि कुराहरू त्यसरी चाहिँ नि उसले गरेको लगानीको प्रतिफल उद्देश्य पुरा हुँदैन।
न हो त,
एक बाली एक चाहिँ समूह भनेर चाहिँ राम्ररी उत्पादन गरिरह, त्यसमा पनि कृषकहरूले ध्यान दिनुपर्छ।
हो त, एक बाली एक समूह।
कृषक समूहहरूले ध्यान दिउन्, समूहका सदस्यहरू पनि जिम्मेवार भएर नगरले दिएको अनुदानको सही सदुपयोग गरून् होइन।
यसमा ध्यान दिँदाखेरि नगरले पनि ध्यान दिन्छ। हो त।
अनि नगरले पनि उचित मात्रामा बिउहरू यसरी दिएपछि प्राविधिक सल्लाहहरू, निरीक्षणहरू होइन।
अब अलिकति
अनि यसले अलिकति केही बिउ दिएपछि अलिकति रासायनिक औषधिहरू चाहिँ अलिअलि दियो होइन, ठिकै छ त्यतिको।
रासायनिक अलिअलि औषधि दियो, तर यसमा नगरपालिकाको पनि म दोष देख्छु। नगरपालिकाले जुनसुकै बालीको पनि बिउ छनौटमा ध्यान दिनुपर्छ। बिउ छनौटमा ध्यान दियो भने कृषकहरू बढी लाभान्वित हुन्छन्। अब यसपालि आलु ल्याएर रोप्यौँ, फल्नलाई फलो, तर उपयुक्त बिउ होइन यो।
बिउ छनौटमा चाहिँ नगरपालिकाले ध्यान पुर्याएन,
बिउ छनौटले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यिनै रहे। र
किनभने अब बिउ राम्रो भए नै उत्पादन राम्रो हुने हो। पहिलो कुरो त बाली राम्रो सफल हुनलाई बिउ नै राम्रो हुनु पर्यो होइन।
अब अलिकति समस्या भनेको यहाँ के आयो भने
नगरले बिउ त अब कहीँबाट उसले खोजी ल्यायो होला, तर उसले चाहिँ नि राम्रो र ती जसले चाहिँ नि बिउ उत्पादन गर्छन् तिनीहरूले चाहिँ सही तरिकाले राम्रो बिउ छनौट गरेर नदिएको कारणले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ समस्या देखियो होइन।
दिने मान्छेले सही बिउ दिएन। हजुर, यसमा समस्या देखियो। अब जस्तै कि आलु नअम्रेको ठाउँमा खन्ने बेला भयो, अहिले त्यो आलु अम्रिरहेको छ, यहीँ देखिन्छ अगाडि। जति आलु खन्ने बेला भयो ती नअम्रेका बिउहरू चाहिँ ड्याङमा अहिले उम्रिरहेको छ।
भनेपछि त त्यो गुणस्तरीय बिउ भएन।
गुणस्तरीय बिउ भएन,
अब उसलाई उपयुक्त किसिमले माटो, पानी अनि त्यो माटोको तयारी नहुनाले नउम्रिनु त त्यो बिउको दोष हुँदैन होइन, किसानको दोष पनि हुँदैन।
अर्कै कुरो हो।
तर उही माटोमा उस्तै तरिकाले रोप्दाखेरि कोही उम्रिने, कोही नउम्रिने, कोही कुहिएर जाने होइन। निकै नै गुनासो छ बिउ बारेमा होइन। यो यसपालि यो समूहमा पनि कस्तो देखिएको छ?
हजुर हजुर, बिउ बारेमा निकै जति जति गुनासो थियो पहिला धेरै गुनासो थियो, तर केही मात्रामा फल बढी भएपछि किसानले सन्तोक पनि मान्न थालेका छन्।
अहिले चाहिँ अहिले फलले
फलले गर्दाखेरि चाहिँ किसानले सन्तोक पनि मान्न दिएका छन्। तर हामीले ध्यान दिनुपर्ने कुरो के हो भने हामीले चाहिँ आलु रोपेर यहाँ त लु यस्तो राम्रो खेती भनेर यस्तो छ क्वाटोलिया भनेर गलत निर्णय नगरपालिकामा दियौँ भने अब त्यसको निर्णय गलत भएपछि, सूचना गलत भएपछि निर्णय गलत निक्लिन्छ। सूचना हामीले सही दिनु पर्यो, अनि मात्रै नगरपालिकाले सही निर्णय गर्न सक्छ।
उसले अर्कोचोटि चाहिँ राम्रो चाहिँ बिउ छनौट गर्नमा त्यो बिउ उत्पादन समूहहरूमा पनि उसले निगरानी राखेर राम्रा बिउहरू चाहिँ कृषकहरूलाई वितरण गर्न सक्षम हुन्छ।
बिउ निगरानी राखेर आफूले हो त आफूले चलाइरहेको जुन किसिमका बिउ उत्पादन क्षेत्रहरू छन् उनीहरूबाट कमिसनको आशा नगरिकन राम्रो बिउ छान्न चाहिँ योग्य र सक्षम यो के भन्छ प्राविधिकहरूलाई ध्यान पुर्याएर बिउ ल्याएदेखि अत्यन्त राम्रो हुन्छ।
समूहहरूलाई नगरपालिकालाई अन्तमा सुझाव के दिनुहुन्छ?
नगरपालिकाले बिउ छनौट राम्ररी गरोस् र हामी किसानहरूले कोलाटोलीका किसान समूहले यसको प्रतिफल नगरपालिकालाई देखाएर छोड्नेछन्।
राम्ररी के कृषक समूहले
तर बिउ चाहिँ सही हुनु पर्यो।
उसले उस उद्देश्य अनुसार नगरपालिकाको जुन उद्देश्यले चाहिँ नि एक बाली एक समूह, एक बाली एक समूह कार्यक्रम अन्तर्गत चाहिँ नगरभरि चाहिँ उसले जुन यसरी आलुको बिउ अनुदानमा वितरण गरेको छ, त्यसको उद्देश्य पुरा गर्नमा हामी चाहिँ नि कोलाटोली कृषक समूह चाहिँ सक्षम हुन्छौँ
जुन उद्देश्यले लगानी गरेको छ त्यो उद्देश्य हामी पुरा गर्न तयार छौँ। हो त, सक्षम हुन्छौँ। र म अन्तिममा के भन्छु भने हामीले यसपालिको विषयमा हामीले लगाएका जति पनि बालीहरू छन् यस्तै नगरपालिकाले धेरै धेरै ठाउँहरूमा बिउ लगानी गरेका छ, सबैतिर लगानी गरेका छ।
यसपालिदेखि चाहिँ।
र अन्य समूहले गरेको आलु बाली र कोलाटोलीको किसान समूहले गरेको आलु बालीमा तुलनात्मक हिसाबले हेरिदिए अझ राम्रो हुनेछ।
हेरिदियोस् र अब आगामी दिनमा चाहिँ सबै कुरा सन्तुष्टि नै छ। नगरपालिकाले जुन वितरण गर्यो कृषकहरूको हितको लागि होइन, कृषकहरूले पनि उपयुक्त ढङ्गले रोपे र बिउ चाहिँ छनौटमा चाहिँ ध्यान पुर्याओस्।
हजुर हजुर,
बिउ चाहिँ छनौट चाहिँ राम्रो तरिकाले राम्रो चाहिँ उत्पादक समूहमा मार्फत चाहिँ बिउ उसले चाहिँ नि ल्याएर कृषकहरूलाई वितरण गरोस्। त्यति गर्यो भनेदेखि कृषकहरू सबै सन्तुष्ट नै छन्, सन्तुष्टै छौँ होइन?
अब किसान साथीहरूलाई मेरो सल्लाह के हो भने माटाको किसिम हुन्छ, दोमट माटो, बलौटे माटो, कुन माटोमाका लागि आलु योग्य बाली हो। अब जस्तो उदाहरणका लागि मेरा घर छेउछेउमा चाहिँ बलौटे माटो अथवा दोमट माटो भएको कारणले गर्दा म यति टाढा आफ्नो खेतमा आएर दोमट माटोमा चाहिँ यहाँ आलु खेती गरिरहेको छु।
त्यस कारण उपयुक्त माटो छान्नु पर्यो।
माटाको कि उपयुक्त माटो, माटाको किसिम हेर्नु पर्यो।
मेहनत गर्दै हुनुहुन्छ यति टाढो घरबाट होइन, घरबाट पनि अलिक पर भए पनि
हजुर हजुर, किनभने आलुका लागि योग्य माटो यहाँ मात्रै भेटेँ मैले,
त्यो कुरामा पनि किसानहरूले ध्यान पुऱ्याउन्, ध्यान पुऱ्याउन् है।
अलिकति ध्यानै पुर्याउनुपर्छ।
ल ल हवस् त, अब यो कृषकको चाहिँ नि कृषि क्षेत्रमा लामो अनुभव होइन, अगुवा कृषकको रूपमा आफ्ना अनुभवहरू बताइदिनु भयो।
अझै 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 भन्ने हो भने हाम्रो जुन समूह छ, यो समूहले आलु योग्य माटोमा गएर सामूहिक खेती गर्न अति जरुरी छ।
सामूहिक खेतीलाई चाहिँ नि, सामूहिक खेतीलाई अलिकति प्राथमिकता दिएर, महत्त्व दिएर
सामूहिक खेतीलाई प्रोत्साहन गर्नु पर्यो। जहाँ जसको माटो राम्रो छ त्यहाँ गएर सामूहिक खेती गर्ने,
यो कुरालाई पनि समूह मार्फत अगाडि बढाउनु पर्छ।
अगाडि बढाउनु पर्छ भन्ने मेरो धारणा हो।
यसलाई धन्यवाद, सुझावहरू दिनुभयो। यो समूह मार्फत पनि यी कुराहरू पुग्नेछ, समूहले पनि यसमा ध्यान दिने नै छ भन्दै अब यो
अब मैले पहिला पनि यो माटो आलुका लागि योग्य छ, हामी यहाँ गएर सामूहिक बाली लगाउँ भन्दाखेरि माटो टाढा भएको कारणले गर्दाखेरि साथीहरू निस्किए पर्नुभएको मात्रै हो। अब अहिले यहाँ आलुको बोट हेर्दाखेरि रोपेको भए हुन्थ्यो भन्ने सोच चाहिँ आएको छ।
जे होस्, अबको कार्यक्रमहरूमा चाहिँ त्यसरी सामूहिक रूपमा अलिकति बिउहरू चाहिँ अलिकति बढी माग गरेर होइन, माग गरेर नगरपालिकालाई चाहिँ हामी सामूहिक रूपमा खेती गरेर चाहिँ नि उत्पादन बढाउन सक्छौँ, उद्देश्य पुरा गर्न सक्छौँ भनेर चाहिँ भन्नुहुन्छ होइन।
हजुर हजुर, हो त। हजुर
हवस् त, अब राम्रो सल्लाह दिनुभयो नगरपालिका, कृषकहरू लगायत होइन, यो बाली चाहिँ नि लगाउने तरिका, यसबाट पाइने फाइदा, यसका सबै बारेमा लामो चाहिँ नि सुझावहरू, जानकारीहरू दिनुभयो।
हजुर,
ल हवस् त, नमस्कार, धन्यवाद तपाईँलाई है।
नमस्कार।